आफ्नो मनलाई बलियो बनाउनुहोस्, आफ्नो मनलाई विश्वासिलो बनाउनुहोस्, आफ्नो मनलाई दरिलो गर्नुहोस्। मनदेखिबाट, हृदयदेखिबाट, आत्मादेखिबाट भगवानको आमाको प्रार्थना गर्नुहोस्, ध्यान गर्नुहोस्। ब्रह्माण्डको शक्तिलाई कसैले छेक्न सक्दैन। निस्वार्थ भावले सेवा गर्नुहोस्, सबैलाई फल मिल्नेछ, पुण्य मिल्नेछ। अन्धकारलाई नै उज्यालो दिने दीप हो, ज्योति हो, बत्ती हो। त्यसैको सहारा, त्यसैलाई सङ्कल्प गरेर तपाईहरूले पनि आफ्नो जीवनमा सुख शान्ति प्राप्त गर्न सक्नुहुन्छ। सङ्कल्प मेरो मात्र होइन, विश्व शान्तिको लागि विश्वमा छरेर बस्नुभएको हरेक व्यक्ति व्यक्तिको हो। यो सङ्कल्प आमाले दिनुभएको हो। धेरै टाढा टाढादेखिबाट पाल्नु भएको छ। आदरणीय प्रमुख अतिथिज्यूहरू, सञ्चारकर्मीहरू तथा 1.25 लाख दीपज्योति महासङ्कल्पमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, आज 2082 साल जेठ 6 गते ललितपुर वडा नम्बर 22 अवस्थित विराजमान हुनुभएको विघ्नहर्ता कार्य विनायक गणेश भगवानको मन्दिरमा विश्व शान्तिको कामना सहित पूर्ण आध्यात्मिक एवं भौतिक सुख शान्ति, अधर्मको नाश, सत्य धर्मको स्थापना साथै चरित्रवान, चेतवान एवं परोपकारी समाज निर्माणको लक्ष्यका साथ 108 सत्यपीठ मन्दिरहरूमा 1.25 लाख दीपज्योति महासङ्कल्प भइरहेको छ। हजुरहरू जहाँ जहाँबाट भ्याइ नभई समय मिलाएर यस दुर्गेकाली सेवा केन्द्रद्वारा आयोजित 1.25 लाख दीपज्योति महासङ्कल्पमा सङ्कल्प लिन आउनु भएकोमा दुर्गेकाली आमाको दासी सेवक सपना हजुरहरूलाई कृतज्ञता प्रदान गर्दछु। प्रत्येक रूपमा अपक्षित रूपमा सहयोग गर्नुहुने मेरा भक्तजनहरू, सहयोगी साथी, मित्र, इष्टमित्र, आफ्नो आफन्त र मेरा प्यारा चेलीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदिशक्ति जगत जननी जगदम्बासँग पूर्ण एकाकार भएर मन्त्र तन्त्र यन्त्र सिद्धि गरी निस्वार्थ भावले दिनरात नभनी बिरामी भक्तजनहरूको सेवामा लागिरहँदा आदिशक्ति जगत जननी जगदम्बा दुर्गे काली आमाको विशाल रूपमा बाणी भयो है, बाणी भयो, बाणी दिनुभयो। सत्य धर्मको नाश हुँदैछ। आध्यात्मिक एवं भौतिक सुख शान्ति साथै चरित्रवान, चेतवान एवं परोपकारी समाज पृथ्वीमा छैन। पृथ्वीलाई अधर्मको अन्धकारले ढाकिएको छ। पृथ्वीलाई ब्रह्माण्डको शक्ति र ऊर्जा चाहिन्छ। त्यो शक्ति र ऊर्जालाई पनि अन्धकारले ढाकिएको छ। हो कि होइन? अन्धकारले ढाकेको छ नि है। त्यसैले पृथ्वीमा बस्ने जीव जन्तु, पशु पन्छी, बोट बिरुवा, हावा पानी, जलवायु, मानव, आकाश, धरती सबैलाई गाह्रो भइराखेको छ। मानव जीवनमा हरेक व्यक्तिलाई दुःख, कष्ट, बाधा, अडचन, असफलता, रोग, त्रास जस्ता भयले सताइरहेका छन्। सताइरहेका छन् कि छैनन्? छन् है। भयले सताइरहेका छन्। त्यति मात्र नभएर हरेक परिवार, हरेक घरमा मनमुटाव, झै झगडा भइरहेको छ। हरेक व्यक्ति केही न केहीमा कहीँ न कहीँ भौतारिरहेका छन्, रुमलिरहेका छन्। द्वन्द्वमा होस्, हिंसामा होस्, हत्यामा होस्, आफ्नो धर्म, पहिचान, संस्कृति, रीतिरिवाज होस्, आफ्नो विभाजित गर्नुभएको होइन। मानवले नै धर्मको विभाजित गरी सयौं धर्मको नाम निमाकरण गरेका हुन्। सनातनी हिन्दू धर्म, संस्कृति, रीति रिवाज भगवानद्वारा होइन, हामी जस्तै मानवद्वारा नै नष्ट हुँदै गइरहेको छ। भगवानले धनी गरिब बनाउनु भएको होइन, छुवाछुत छुटाउनु भएको होइन, हामी मानवद्वारा नै सिर्जना भइरहेको हो। हाम्रो पुर्खा पुर्खजहरू सनातनी हिन्दू हौँ, हिन्दू थिए। सनातनी हिन्दू धर्म मानिआएका र त्यही सनातनी हिन्दूको कोखबाट जन्म लिएका हामी सबै सनातनी हिन्दू धर्म हौँ। हो कि होइन? हो है। जन्म जन्मान्तर सनातनी हिन्दू नै रहनेछौँ। धर्म, कर्म, रीतिरिवाज, संस्कृति, परम्परा, पहिचान भनेको सनातनी हिन्दू धर्म हो। तर यी सबैलाई पनि अन्धकारले ढाकेको छ। अन्धकारलाई हटाउन संकल्पको रूपमा 108 प्रत्येक मन्दिरमा 1.25 लाख बत्ती प्रज्वलित गरी पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशा समेटी पृथ्वीमा भएका पञ्चतत्व आकाश, धरती, जल, वायु, जीव जन्तु, पशु पन्छी, बोट बिरुवा, मानव सबैलाई संकल्प गराई सत्य धर्मको स्थापना जागरण गरी दुर्गे काली आमाको दासी भई सेवक भई संकल्पको माध्यम स्वयं आफू बनी हरेक व्यक्ति व्यक्तिमा फैलाउनु, हरेक व्यक्तिलाई ज्ञान दिनु भनी दुर्गे काली आमा अन्तर्ध्यान हुनुभयो। र आज म स्वयं संकल्पको माध्यम बनी हजुरहरूको अगाडि उभिरहेको छु। अब यो संकल्प मेरो मात्र नभई हामी सबैको संकल्प हो। संकल्प पुरा गर्न सजिलो छैन, हेर्दा सजिलो जस्तो देखिन्छ तर गर्नेलाई गाह्रो छ। 1.25 लाख बत्ती भन्नु मात्र छ। 1.25 लाख बत्ती 108 मन्दिरमा बाल्दा 1 करोड 35 लाख बत्ती चाहिन्छ। बत्ती मात्रै नभएर त्यहाँ तेल, पूजा सामग्रीदेखि लिएर यातायात, दान, होम, होमादि, प्रसाद, नैवेद्य सबै गर्दाखेरि ठुलो खर्च निस्किन्छ। झन्डै एउटा मन्दिरमा 2 लाखदेखि 3 लाखसम्मको खर्च देखिएको छ। प्रत्येक 108 मन्दिरमा कार्य गर्दा 3 करोडभन्दा माथिको खर्च हुन जान्छ। त्यसकारण सबैजनाले थोपा थोपा मात्र सहयोग गर्नुभयो भने पनि महासङ्कल्प पुरा हुन जान्छ। महासङ्कल्प पुरा हुनु भनेको हरेक व्यक्तिको जीवनमा सुख शान्ति छाउनु हो। दुःख कष्ट, विघ्न बाधा, रोग त्रास हटेर जानु हो। भौतारी हिँड्नु भएको हरेक व्यक्तिले समाज सत्मार्ग पाउनु हो। अधर्मको नाश गरी विश्वभरि शान्ति छाउनु हो। पुर्खौं पुर्खादेखि मान्दै आएका सनातनी हिन्दू धर्म जोगिनु हो।
तर त्यो सानो टेपमा टेप हुन्छ नि, टेप यहाँ लगाउनै हुन्छ,
कतिले भन्नुहुन्छ मागेर के धर्म गर्नु? सुन्नुहोस्, यदि मैले मेरो लागि धर्म गर्ने हो भने म कुनै मन्दिर, गुफा, नदी किनारामा गई ध्यान तपस्या गर्थेँ होला, मलाई फल मिल्थ्यो होला, पुण्य मिल्थ्यो होला। तर मैले विश्वको लागि सोचेँ, हरेक व्यक्ति व्यक्तिको लागि सोचेँ र थोपा थोपा सहयोगको लागि अगाडि बढेको छु। हजुरहरूको थोपा थोपा सहयोगले सङ्कल्प पुरा हुन्छ, सबैलाई पुण्य मिल्छ। जानी नजानी गरेका पाप कष्ट जान्छ, मेटेर जान्छ। जे जस्तो कर्म धर्म लिएर जन्म लियौँ, सनातनी हिन्दू धर्मकै कोखबाट लियौँ र जे जस्तो धर्म कर्म लिएर जान्छौँ, पुर्खौँ पुर्खा गएका र पुर्खौँ पुर्खाले देखाएका घाटमा नै जान्छौँ। त्यसैले घमण्ड, लोभ, लाज, रिस, राग त्यागी आजैबाट भक्ति मार्गमा लागौँ, बाँकी जिन्दगी भक्तिभावमा बिताउँ। अन्त्यमा म के भन्छु भने मलाई दुर्गे काली आमाले दिनुभएको ज्ञान, मन्त्र, तन्त्र, तपस्याले सिद्धि गराई पूर्ण सिद्धि भएका ज्ञान मन्त्र हरेक व्यक्ति व्यक्तिलाई दिनु भन्ने आमाको आदेश छ। यदि कोही इच्छुक हुनुहुन्छ भने अगाडि नाम टिपाई महिलालाई स्फटिक माला, पुरुषलाई रुद्राक्ष माला र ज्ञान मन्त्र दीक्षा लिन सक्नुहुन्छ। जो कोहीले यो अवसर पाउँदैन र पाएको अवसर गुमाउँदैन। यसमा कुनै नीति नियम केही पनि छैन, सरल छ। र आज आदरणीय है, एकदम सरल छ, एकदम यसमा नीति नियम केही छैन। निस्वार्थ भावले आमाको सेवा गर्न सकिन्छ। आमालाई नीति नियम होइन, मनदेखिको विश्वास चाहिन्छ। मनदेखिको विश्वास, हृदयदेखिको विश्वास र अटल विश्वास चाहिन्छ। हामीले विश्वास गर्यौँ भनेदेखि ढुङ्गाको मूलबाट पनि पानी फुट्छ। अटल भई निस्वार्थ भावले सेवा गर्यौँ भनेदेखि हाम्रो सम्पूर्ण कार्यहरू पनि सफल हुने, भगवानको दर्शन पनि पाइन्छ। जति भौतारिनु भएको छ नि, अझै मनमा विश्वास जगाउनुहोस्। कोहीबाट विघ्न बाधा केही पनि छैन है। भूत पिशाच कसैले बिगार्यो, कसैले छेक्यो, कसैले नाच्यो होइन। आफ्नो मनलाई बलियो बनाउनुहोस्, आफ्नो मनलाई विश्वासिलो बनाउनुहोस्, आफ्नो मनलाई दरिलो गर्नुहोस्। मनदेखिबाट, हृदयदेखिबाट, आत्मादेखिबाट भगवानको आमाको प्रार्थना गर्नुहोस्, ध्यान गर्नुहोस्। ब्रह्माण्डको शक्तिलाई कसैले छेक्न सक्दैन। ऊर्जाको रूपमा हजुरलाई दर्शन दिनुहुन्छ। हृदयदेखिबाट आमालाई पुकार्नुहोस्। त्यो विश्वासले पुकारेको आवाजले आमा प्रकट हुनुहुन्छ, ब्रह्माण्ड शक्ति प्रकट हुनुहुन्छ। निस्वार्थ भावले सेवा गर्नुहोस्, सबैलाई फल मिल्नेछ, पुण्य मिल्नेछ। र आजको यो कार्यक्रममा आदरणीय सागरमान भँडेल र श्रीमती बुद्धिलक्ष्मी भँडेलज्यूको छोरा विशाल भँडेलको जन्मदिन परेको हुँदा प्रसादीदेखि यहाँ लाग्ने सम्पूर्ण खर्च उहाँले नै जिम्मा लिनुभएको छ। त्यसै गरी सबैजनाले केही न केहीमा जिम्मा लिई सहयोग गर्न सक्नुहुनेछ। हजुरहरूको जन्मदिन पर्दाखेरि होस् अथवा हजुरहरूलाई कुनै कुलदोष, पितृबाट कुनै दोषहरू, पितृको आशीर्वाद चाहिएको होस्, कुलको आशीर्वाद चाहिएको होस्, केही तपाईँहरूको घरमा झै झगडा, मनमुटाव, केही समस्या, कार्य पुरा भएको छैन भने, दुःख कष्ट भइरहेको छ, कहीँ न कहीँ बाधा भइरहेको छ, जे गर्दा जति गर्दा पनि हजुरहरूलाई सफलता मिलिरहेको छैन, ध्यान लागिरहेको छैन, भौतारिरहनु भएको छ, सत्मार्ग खोज्नको लागि भौतारेर हिँडिरहनु भएको छ भने हामीले 108 मन्दिरमा 1.25 लाख दीपज्योति प्रज्वलन महासङ्कल्प लिएका छौँ। त्यो सङ्कल्पमा हजुरहरू जोडेर, किनभने अन्धकारलाई नै उज्यालो दिने दीप हो, ज्योति हो, बत्ती हो। त्यसैको सहारा, त्यसैलाई सङ्कल्प गरेर तपाईँहरूले पनि आफ्नो जीवनमा सुख शान्ति प्राप्त गर्न सक्नुहुन्छ। दुःख कष्ट बाधा अडचन हटाउन सक्नुहुन्छ, कार्य सिद्धि गर्न सक्नुहुन्छ, सबै कार्यहरू पुरा गर्न सक्नुहुन्छ। मान्छेको जीवनमा अनेक थरीको बाधा अडचन आउँछन्, अनेक थरीको हुन्छ। यी सबै भगवानद्वारा नै पुरा हुने हुन्, तर हामीमा विश्वास हुनु पर्यो। सबैजनाले विश्वास अटल बनाउनु पर्यो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।